न यस्तो घाम लागेको पाकाउँदैछ है। अब के गर्नु, घरमा सुरक्षा चाहिँ एक्कासी यहाँनिर अनि फुलै राम्रो हो कि मान्छे राम्रो हो? लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, प्लस ट्रेजर बक्स पनि सन्चै छ। हजुरहरूले मलाई ट्रेजर बक्स भन्यो भनेर चाहिँ गाली नगर्नु होला, म यसमै कम्फर्टेबल छु अनि ऊ पनि, किनभने ट्रेजर नामै भन्न आएन क्या मलाई, बुझ्नु भएन।
ट्रिजा।
ट्रिजा भन्दा त ट्रेजर बक्स, वाउ, टिकटकतिर राखिरहेको हुन्छ नि लाइभमा माथि ट्रेजर बक्स, त्यही बेला सम्झेर चाहिँ मैले उसलाई ट्रेजर बक्स नै भने। साथीहरू, इफ हजुरहरूलाई रिस उठ्यो भने चाहिँ त्यसको लागि सरी, हजुरहरूले पनि मायाले चाहिँ ट्रेजर बक्स भन्न सक्नुहुन्छ है। सो अनि हामी चाहिँ छौँ आज स्काइलक्स होटलमा। हिजो राति नै आएर बसेको त हजुरहरूलाई थाहा छँदै नै छ कि मैले भिडियो बनाएन हौ राति यहाँको, भुलेँ साथीहरू होइन। अनि यहाँदेखि चाहिँ यस्तो शानदार नजारा देखिन्छ, ओहो हेर्नु न हौ, यहाँपट्टि यस्तो घाम लागेको छ बाहिर। अहिले कति बजे उठेको भन्नु न, 12 बजे उठेको, अहिले लगभग 1 बज्न लागिसक्यो। अब निक्लिनु त पर्यो नि, यहाँ होटलमै बटारेर बसेर त हुँदैन होइन। अनि बाहिरको यो घाम सम्झेर मलाई निक्लिन मन छैन, किन? किनकि यहाँ त यो थियो।
यहाँबाट निक्लिने यहाँबाट निक्लिने बित्तिकै चाहिँ कस्तो चाहिँ हुन्छ, यहाँसम्म चाहिँ अब हुन्छ नि पानीभित्र माछा मजाले उयो गर्दै गरेको होइन, स्विमिङ गर्दै गरेको, बाहिर निक्ल्यो भने चाहिँ पानीबाट माछालाई निकालिदिएको जस्तै नै फिल भइरहेको छ कि।
अघि उसलाई मैले यहाँदेखि बाहिर जाँदा बाल्कनीमा भनेको, आमा भत्राक भत्राक भइहाल्नु, यहाँ यस्तो मिठो सास फेर्न पाइएछ नि यहाँ बाहिर निक्लिँदा त। आमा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  पापै हुन्छ नि हौ साथीहरू, पापै छ। सो त्यही साथीहरू, अनि फेरि यहाँ छिर्ने बित्तिकै कति मजा आउँछ, ढोका थुनिहालौँ। अब अहिले चाहिँ अलिकति यत्रो आधा दिन भइसक्यो साथीहरू, गुड मर्निङ पनि होइन, गुड आफ्टरनुन भइसक्यो साथीहरू। भोक पनि त लाग्छ नि त, हामी पनि मान्छे हो नि त होइन र। सो त्यही भएर चाहिँ अब हामी मुनि झर्छौँ अनि टक्क लगाएर थोरै खाजा चपाउनु पर्ने हुन्छ क्या, बुझ्नु भएन। सो साथीहरू, अब अहिले चाहिँ हामी तल झरिसकेको छौँ। अनि हामी बिहान 2 बजिसकेको छ, आधा दिन भइसकेको छ। यस्तो भोक लागेर मलाई यहाँनिर ग्यास्ट्रिक होला जस्तो भयो, तर त्यो ग्यास्ट्रिक नै चाहिँ हो म भन्दिनँ, मलाई यो खासै यस्तो त्यस्तो केही पनि हुँदैन हतपति चाहिँ होइन, तर भोक चाहिँ डेन्जर लागेर मलाई यस्तो गाह्रो भइरहेको थियो।
खाना
सो हामी चाहिँ खाँदैछौँ मटन खाना साथीहरू, चिकन चाहिँ खासै खाउँ खाउँ लाग्दैन क्या फेरि मलाई चाहिँ होइन। सो टक्क लाएर चाहिँ हामीले मटन खाना खानुपर्ने हुन्छ साथीहरू। तिम्रो मासु अलिक उता राख न, समात्दा समात्दा यो मेरो ठाउँै भएन क्या मासु राख्ने। साथीहरू, अब चाहिँ हामी फटाफट खाना खान्छौँ है, अनि त्यसपछि चाहिँ हामी फेरि जान्छौँ कहाँ, पार्लर। ल साथीहरू, खानपिन खाइयो मर्ने गरी। लु यता अब यहाँ हेलमेट समात्नुको दास्ती छ होइन। अन्त अनि यहाँ एक दिन चाहिँ यो गाडी चाहिँ यति होइन, यो यति कुरामा मन लाग्छ, तर आज टाइमिङ मिलेन साथीहरू, हतार हतार होइन। अनि यहाँ मेरो बाइक आइसक्यो, दाइले निकाल्दै सक्नु भइसक्यो। अब चाहिँ हामी यहाँदेखि सरेर गुड्केर जानुपर्ने छ। भात धेर खाएर भुँडी घोचेर मरेँ म फेरि अघि होइन। हो त्यहाँ माथि रुमबाट तल आउँदा चाहिँ भोक लागेर भुँडी बटारेर कस्तो भएको थियो नि, भरे आवेशमा आएर अलिक धेरै नै खाइपठाएछु कि अहिले फेरि अर्कै खालको भुँडी घोच्यो क्या, बुझ्नु भएन। अन्त के साथीहरू, म चाहिँ अहिले यहाँनिर डेन्टलमा आएको होइन। के कस्तो छ हौ भित्रको सल्लाह हल्ला, पङ्खामा उभिदिनु पर्यो। दाँत सफा गर्न आएको टाइम छ कि छैन? कसले तिमीले गरिदिने हो? तिमीले नै गरिदिने हो? आँखा पनि मेरै कुइन आँटेको छ, नाक पनि मेरै कुइन आँटेको छ, दाँत पनि मेरै कुइन। म त बाँच्दिनँ है क्या हौ, म त सपनामा मान्छे कुइन आँटिसक्यो हौ। के अब एप्रन स्याप्रन लाएर भात पकाउनु जानु म? दाँत सफा गर्नुको मलाई केही दुःख होइन, आँखा गर्दा गर्दा यस्तो दुखेर कति चाहिँ पाप हुन्छ होला क्या साथीहरू, बुझ्नु भएन। भर्खर 2 मिनट भएको छैन स्टार्ट भएको, यो दुखेर सकिसकेँ क्या म। धन्न अलिकति बिसाउन पाएँ। कस्तो चाहिँ जिन्दगी भएका साथीहरू, हुँदा हुँदै हुँदा हुँदै होइन, आफ्नै एकलौटा बुढासँग मैले टिकटक बनाउन नपाउने भएँ। साइसा बेबी यति जेलेस छिन्, यति जेलेस छिन्, मैले आफ्नै बुढालाई यसरी चुप्पा खाँदा पनि बिच्किएर या लुएर हैरान छ। सो मेरो बुढा चाहिँ आउनुभयो किन, उसको डुक बाइक मैले हरापेको, अनि त्यो सहन नसकेर घट्राक घट्राक भएर बाइक साट्न आइरहेको क्या।
ओइ।
हो? ल, ल, होइन नि, जाऊ, उतै गएर टाँस्छ ल। बुढाहरूले नि मासु खाने क्या। अन्त अनि मैले बाइक लिएर, के अरे, बुढाको बाइक लिएर आएको थिएँ नि त। अनि त्यही भएर चाहिँ आफ्नो आफ्नो बाइक कुदाउने भन्ने हिसाबले चाहिँ ऊ डुकसँग चाहिँ एफजेड साथमा आएको साथीहरू। तर म एफजेडमा एकदमै धेरै कम्फर्टेबल छु, किनभने मलाई एकदम धेरै युज टु भइसकेको छ नि त। अन्त त्यही हो, साइसा बेबी यहाँनिर सुरुवाल लाउँदैछ। अनि अब ट्रेजालाई चाहिँ भाइरसले धरान छोडिदिनुहुन्छ, म चाहिँ यताबाट डाइरेक्ट घर जान्छु। ल, by by.
By by darling.
लुगा लाउ न अर्को मुला।
लाउँछु नि।
मेकअपै मात्र गरेर बसेकी चाहिँ। ल त बुढा, अनि हामीले भर्खर टिकटक पनि बनाएको। फन्नी।
यो म दादालाई पठाइदिन्छु नि।
हुन्छ। फन्नी फन्नी टिकटक लगाऊ न, हामीले भर्खरै बनाएको क्या, डान्सको क्या। कस्तो क्युटी पाइ टिकटक बनाएको छौँ साथीहरू, बुझ्नु भएन हामीले। साइसा भाइरस भेनाजुलाई बाई बाई गरेको। हग गरेर आइसक्यो त भाइरस भेनाजुलाई। हेर चुम्केको ल। त्यहाँ हेर त भाइरस भिनाजुसँग को गयो बाइकमा चढेर। ल बाई बुढा, ल बाई ट्रेजा, बाई बाई बाई। ल ल, अनि राम्रो बाइक अब लिएर गइहाल्छ, के गर्ने। ल ल ल साथीहरू, म पनि अब यहाँबाट चाहिँ सट्ट पारेर हुर्र घर पुग्न पर्ने हुन्छ क्या। छ्या साथीहरू, म त यो घरमा त क्या अस्ति यो ल्याएको थिएँ नि, ओछ्याइसक्यो होला भनेको त हेर्नु न, बिच रास्तामा त मैले बाइक चाहिँ कहाँबाट लाने भन्ने कुरा हो क्या। अस्तिको दिन भर्खरै बाइक धोएर यस्तो चटक्क बनाएको, अब त्यहाँदेखि अलिकति हिलोको बाटो ल्याउँदाखेरि बाइकको हालत हेर्नु न। कति चाहिँ रिस उठ्छ मलाई यस्तो भएपछि। खाना खाने बेला भयो साथीहरू, भन्नुहुन्छ भने बुढाको अचार जमेर यसरी हामीले चाहिँ अचारलाई पनि यसो गर्ने बेला भएको अवस्था है। फेरि अहिलेको समयमा हामी प्रत्यक्ष प्रसारणमा चाहिँ बुढाको अचार बिना चाहिँ फेरि बुढाको अचार बिना चाहिँ भात नरुच्ला जस्तो हुन्छ क्या साथीहरू। सो साथीहरू, अब चाहिँ अहिले म मेकअप गर्न लागेको। मैले ड्रेस चाहिँ अलरेडी लगाइसकेको छु, देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ टिस्यु पेपर राखेको यहाँनिर, मेकअप गर्दाखेरि फाउन्डेसनहरू कपडामा नलागोस् भनेर। अनि यो लुगा चाहिँ ल्याएको मैले पहिरन बुटिकबाट। अनि आज चाहिँ पहिरन बुटिकको साइडबाट चाहिँ हाम्रो तिजको प्रोग्राम छ दर्खाने। अनि यसो मेकअप चाहिँ हान्न पर्ने हुन्छ क्या साथीहरू। मेकअप बाई साइसा ब्युटी एकाडेमी, ए, गीता म्याम। लु दल्दिहालौँ त, लागिहालौँ अनि। मेरो चाहिँ मेकअप कम्प्लिट भइसकेको छ साथीहरू। अनि यो चाहिँ मेरो फाइनल मेकअप लुक कस्तो देखेको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मेरो चाहिँ कपाल छोटो सँगसँगै साथीहरू पुरै ड्यामेज छ, तपाईँहरूलाई थाहा छ होइन। अनि त्यो आइरनहरू लाउन त्यो हुन्छ नि, कपालको स्टाइल गर्न मिलेन क्या। अब कर्ल गर्नु पर्यो भने पनि आइरनै लाउनु पर्यो। मेरो कपालमा हिट लाउन मिलेन, स्प्रे पनि गर्न मिलेन, केही पनि गर्न मिलेन। त्यही भएर चाहिँ जस्ट ड्रायरले चाहिँ हल्का सेटिङ मात्र गरेर जानेवाला छु। मलाई कस्तो देख्यो? मेरो त दिल गार्डन गार्डन भइरहेको छु। नमस्कार, म हँसिली रसिली गुराँस नानीको तर्फबाट समाचार। मेरो बुढाले टिकटकमा समाचार भनेर मार्केट खाइसक्यो। आज म पनि समाचार भन्न गइरहेको छु। नमस्कार, आजको समाचारमा हामी प्रसाद के अरे, sorry guys, sorry, mistake, my mistake. यति राम्रो भएर त मिस्टेक बोल्दा त सुहाउँदैन थियो, तर पनि केही छैन, हजुरहरूले मिलाएर बुझिदिनुहुन्छ भन्ने आशा गर्दछु। फेरि हामी समाचार सुरु गर्नेछौँ। नमस्कार, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। म के भन्न चाहन्छु भने स्पेसली मासु खाने, होइन, सुँगुरको मासु खाने 37 वर्षीय धरानका राजु राईलाई प्रहरी प्रशासनले पक्राउ गरेको सूचना। राजु राई, राजु राई मेरो बुढा क्या साथीहरू, बुझ्नु भएन भाइरस। नमस्कार, सुँगुरको मासु खाने धरानमा बसोबास गर्नुहुने राजु भाइरस राईलाई चाहिँ प्रहरी प्रशासनले पक्राउ गर्नुभएको खबर खुलस्त भएको छ। धन्यवाद। म त यो गर्मी सम्झेर त पागल हुन्छु त हौ। आमा, सबै पसिना आएर यो गर्मीमा त यसो कार्यक्रम सार्यक्रम पनि किन हुन्छ जस्तो लाग्छ साथीहरू। म त आमामामा, मेकअप यहाँ त्यस्तै पाप भइसक्यो पसिना आएर, यो कपाल बनाउँदा बनाउँदा पसिना आएर त्यस्तै, ढाड भिज्छ त्यस्तै, छाती भिज्छ त्यस्तै। सुन्तलीलाई बगाइ लगो झिल्केले, एक्लै बाँच्न सक्दै सक्दैन। पिरिम भएरै बगायो झिल्केले, झिल्के बिना बाँच्नै सक्दिन। कति नै छिटो गर्नु खोजे पनि लास्टमा यता गर्दा उता गर्दा ढिलै हुने क्या। सो साथीहरू, म क्युटी पाइ आए, मरे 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 मरे, राम्रै भएर सफारीमा, सफारी होइन, मर्सिटीमा जाँदैछौँ यस्तो क्युटी पाइ ब्याग बोकेर साथीहरू। मरे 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 भनेर आमामामामामामा। तर जे होस्, शीतल शीतल भयो, शीतल यहाँ सफारीमा। उफ, माया दिदीहरूले पुरा त्यहाँ तल पर्खिरहनु भएको छ नि।
धन्यवाद धेरै धेरै। Wow, thank you.
Hotel hill tourist प्यालेसमा स्वागत छ।
Thank you.
छोरी अनया, ए अनया अरे फेरि आइसमा। बस। ओइ, तिमीलाई छोरी भनेर मैले सम्बोधन गरेँ त। फुलै राम्रो हो कि मान्छे राम्रो हो, मान्छे राम्रो हो कि फुलै राम्रो हो?
राम्रो, मान्छे पनि राम्रो, दुवैजना राम्रो।
एउटा कुरा नोटिस गर्नुभयो, मैले फेरि समात्नुहोस् न हौ, मस्कारै लाउन भुलेछु क्या, हतारै हतार। खासमा हामीले ल्यासेस लाउने प्लान गर्दै थियौँ, ल्यासेस लाउने प्लान गर्दा गर्दै अब त्यो पनि हतार भयो, लास्टमा त मस्कारा पनि नलाई कुरेछु क्या, ऐना पनि चाहिँदैन।
छ नि त झ्याप्प अनि। राम्रो छ है आँखा।
ल ल साथीहरू, लाग्यो ल, हामी गयौँ ल, बाई। हाम्रो माया म्यामलाई पनि देखाइदिउँ न। वाउ, लु, आहा हा आहा। ल लागौँ अब। आमा आमा, यो हिँडाइले त मान्छे मारेको छ त हौ। जाम न जाम, हिँडेर जाम। धन्यवाद। आहा, कति शीतल। फेरि यहाँ चाहिँ भ्लगरै भ्लगर थुप्रेपछि चाहिँ फेरि बोली जुत्छ कि, अनि आफ्नो आफ्नो कुना पक्रेर लाग्नुपर्छ क्या, कुना च्याप्न पर्छ, बुझ्नु भएन? उता पनि बोल्ने यता पनि बोल्ने, झ्याउ झ्याउ हुन्छ, बोली ठोकिन्छ क्या। अनि बाहिर गर्मीले म पागल हुन आँटिसकेको थिएँ, अब यहाँ यस्तो चिसोमा आइसक्यौँ हामी, अब कति चाहिँ नाच्छौँ होला सोच्नु न। वाउ, आहा, अलिक भएन, कालो तिघ्रा देखाएर। आउन त पटारी, नआउ त तिमी पनि अगाडि गएको अरे फेरि। आहा, अँ, एक्लै घुमेर सबै झेलिदिने रहेछ। ओइ, ओइ। कस्तो अरे?
कस्तो लाग्यो उयो डेकोरेसन?
कस्तो दामी छ। हाम्रो रिवाज हो नि त।
रिवाज इभेन्टको हो नि त।
रिवाज इभेन्ट्सबाट चाहिँ छ यो डेकोरेसन। हेर्नु न, यस्तो फोटो खिच्न पर्ने हुन्छ साथीहरू। बहिनी, हामी ब्लर आएको छौँ कि चकिला आएको छौँ?
चकिली आएको छ।
ल साथीहरू, अहिले चाहिँ हामी सबैजना हामी उपस्थित भइसकेका छौँ। अनि हाम्रो प्लेटमा चाहिँ होइन यस्तो चिज छ, यहाँ चाहिँ हामीले पढ्न पर्ने अरे।
नेपाली आउँदैन, इङ्ग्लिस।
ए हो, अनि हाम्रो त बिजोगै हुने भयो त।
बिजोग, म त यहाँ बुढालाई सम्झिँदैछु।
ए हो, यहाँनिर लेटर, यहाँ इङ्ग्लिस लेटर देखिसक्यो।
छोरीलाई बोकेर।
ल ठिकै छ साथीहरू, अलिअलि त बेइज्जत हुन्छ क्या फेरि बाह्र पढ्दैछु भन्न पनि। ठिकै छ, आफ्नो पालोमा यहाँ के पढ्ने हो पढौँला है। ल साथीहरू, आज चाहिँ एकदम रमाइलो गर्नुपर्ने हुन्छ, तिज विशेष कार्यक्रम।
खुसियालीले भरिएर चाहिँ त्यो खालको क्षण होस् भनेर हामी
अपेक्षा गर्दछौँ।
अपेक्षा गर्दछौँ। हामीहरू त्यसको चाहिँ विशेष ध्यान राख्नेछौँ। हजुरहरू यहाँ आनन्द सुत्न आउनु।
आनन्द सुत्न। अब यो सबै पेपरमा चाहिँ एउटै चिज थियो। अब के अब पढेर आफ्नै बेइज्जत गराउनु भनेर चाहिँ अब उहाँले सबै समग्रमा पढिदिनु भयो। त्यसका साथसाथै हामीलाई नेपालीमा पनि बुझाइदिनु भयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हाम्रो ममता म्यामलाई। Thank you. ल ठिक छ साथीहरू, आजको डेकोरेसन देख्न सक्नुहुन्छ, एकदमै चकाचक डेकोरेसन। कहाँबाट भन्नु न छिटो यहाँ, रिवाज इभेन्टबाट।
ग्यासमा आउने रहेछ है साथीहरू, हाम्रो इन्टुरेस्टमा। हजुरहरू पनि इटहरीमा हुनुहुन्छ भने चाहिँ भिजिट गरिहाल्नु होला। यो चाहिँ हामीले खाँदैछौँ, यस्तो धेरै मिठो छ।
साथीहरू पाकाउँदैछु है, अब के गर्नु, घरमा नपकाए पनि यसो गर्दैछु पकाए जस्तो। आउनुहोस् आउनुहोस् बेबोको बालेको सेकुवा खानको लागि। मैले यहाँ नयाँ बिजनेस सुरु गरिसकेको छु, तर मैले दिँदाखेरि चाहिँ एक पिस मात्र बेच्छु क्या, एक पिस मात्र यस्तो घोचेर कपमा तातो तातो खान सक्नुहुन्छ भने मात्र आउनु, भएन भने हालिदिइहाल्ने, यसो घोचेर मुखमा हालिदिइहाल्ने हो। त्यो चाहिँ टक्क लगाएर साथीहरू, सिस्टम चाहिँ यस्तै छ, सिस्टममा चल्नुपर्ने हुन्छ है। डरिसक्यो, खाम भने तातो हुन्छ। अनि यहाँ पकाउँदैछु मैले, लु न खाम न, पाकिसक्यो त। म त मासु बेसी खान सक्दिनँ क्या, यो पनि अब मासु नै होला है। यहाँ अर्को फेरि कस्तो खेलाउने कुरा जस्तो आएको हेर्नु न। यो त यो के अरे भात भटेनीमा यो बुर्गाएर बोक्ने। सबैजनाको ड्रेसहरू यति क्युट क्युट ड्रेसहरू देख्न सक्नुहुन्छ। आहाहाहा, यता प्लस मैले लगाएको पनि यो सबै कहाँबाट? हाम्रो पहिरन बुटिकबाट छ हाम्रो ड्रेसहरू साथीहरू। म त भाँचेको दाँत लिएर भए पनि मोडलिङमा गइदिउँ गइदिउँ जस्तो लाग्छ हौ घरिघरि त।
ल साथीहरू, हाम्रो चाहिँ एकदमै धमाधम खाने प्लस यसरी फोटो भिडियो खिच्ने कार्यक्रम चाहिँ एकदमै मजेदारसँगले चलिरहेको छ। तर थोरैजना हुँदा झन् रमाइलो हुने रहेछ नि, सजिलो हुने रहेछ।
रमाइलो भइरहेको छ म्यानेज गर्न मजा आउँछ क्या सबैजना।
आफ्नो त भन्नुहुन्छ भने भिडियो पनि बेसी खिच्दा खिच्दा मोबाइलको चार्ज सिधै त्यहाँ यहाँ चार्ज लगाएर बसेको छु। मेरो कति क्युटी पाई कभर ऊ के छ ला, यस्तो त थिएन त हौ मेरो त। ए यस्तो पो आयो अब। छ्या, खासमा त्यो थिएन क्या मेरो वालपेपर, अर्कै क्युटी पाई थियो क्या। अनि अब अहिले चाहिँ हाम्रो अर्को मेन उद्देश्य काम चाहिँ के छ भने यो उडाउने होइन, हो यस्तो
अरे रहर गर्ने यसलाई भ्लग गराउन के यसलाई दिइहाल्नु त, यसलाई जाइज
साथीहरू, मसलाले यस्तो खाँदैन,
ल
यसको नाम मसला हो।
हो, थाहा छ मलाई, मैले अस्ति नै भनेको।
मसलाले यस्तो खाँदैन, साथीलाई दिनु।
पछाडिबाट यो पछाडिबाट के मिम बनाउँदैछ भ्लग
मसला
ल
बनाएको, अनि त आइज अगाडि भनेको मैले अगाडि आइज।
अगाडि हो।
सुन्नु न, केही नोटिस गर्नुभयो
यो सेलरोटी जेन्साले बनाएको
है?
होइन, यो चुरा हो, चुरा।
नेल पलिस, टिका, यो अहिले त लिपस्टिक पनि आएछ।
होइन।
म लगाइदिन्छु।
सुन न, यो सेलरोटी जेन्साले
नेल पलिस
बेबो, यो सेलरोटी जेन्साले बनाएको हेर यहाँ जान्छ
हजुर।
मसलेदार हौ।
मसला सेलरोटी।
यो चुरा हो दिजु।
सो साथीहरू, छोटो मिठो हाम्रो खानपिन पछि अब हामी चाहिँ यहाँनिर मजेदार
तिमी नै लागिसक्यो तेरो साह्रो मलाई यहाँ
ल झगडा।
मलाई हजुरले सारिसकेको के र फर्स्टमा।
तिमी नै लागिसक्यो।
यता हामी कुटाकुट गर्ने गेम खेल्ने त, मुर्गीले हान्ने गेम।
अब यो के अघि खेल्नु आउँछ त खोइ त खेलेको।
यहाँ म टिका लगाइदिन्छु, तिजको टिका
आज यसलाई बजाउनु पर्छ।
अब हाम्रो यहाँ हुनेवाला छ।
तिजको टिका लगाइदिन्छु। एक एकवटा 2 3 6 9 ठ्याक्कै पुग्यो।
ए 1 2 3 4 5 6 7 8 9। ल
कुटाकुटी गर्ने गेम खेल्ने कि सबैजना मेरो यसलाई बजाउनु पर्छ।
बिचमा
मुर्गी मुर्गी हान्ने गेम क्या।
अनि लिपस्टिक लगाइदिन्छु,
यो टिका यसको जिउै भनी लाएर पठाइदिनु पर्छ।
अहिले लिपस्टिक लगाइदिन्छु रातो। अनि
रातो लिपस्टिक, यो चाहिँ के हो? उयो होला क्या यस्तो, यस्तो यतातिर लाउने होला। एक ग्लास। ल साथीहरू, हामी चाहिँ अब यहाँनिर सानो छोटो मिठो सेलिब्रेसन है।
मारे
भन्ने नाच्नु है, अहिले गीत त आउँदैन। अब हाम्रो चाहिँ यहाँनिर सानो छोटो मिठो सेलिब्रेसन हुन लागेको छ है।
तपाईँले
कपालको त पाकै भयो त हौ। अनि
माथि पनि हेर्छु सबै।
ओइ ओइ पुतली माया लाउन होए, ल ह्याप्पी तिज म्याम लाउन हो। के तपाईँले पुतली पुतली गीत गाएर हो कि क्या हो?
पुतली होइन कि
लिपस्टिक लिपस्टिक उकेर।
ममता म्यामलाई होला अघि लिपस्टिक है।
हजुर, ह्याप्पी तिज म्याम। ल लिपस्टिक लगाइदिउँ लगाइदिउँ लगाइदिउँ।
यो प्याकको लिपस्टिक लाउनु न।
म त रोयल
टचअप के टचअप। अहिले बुझेको क्या, रातो रङको लिपस्टिक टचअप, हल्का टचअप।
टचअप गऱ्यो त।
हामी चाहिँ यहाँनिर गेम खेल्दैछौँ। त्यो गेमवाला भ्लग चाहिँ माया दिदीकोमा छ, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्ट हामी चाहिँ यहाँ मेरो भ्लगमा चिल गर्ने। तिजको कार्यक्रम भइसकेपछि अब हामी तिजको गीतमा ननाचिकन कस्तो अधुरो हुन्छ होला सोच्नु त। म बेबो तामाङ टोयलेट जानु छोरी छोरी एउटा तिजको गीतमा नाचेर अनि मात्र जाने मैले प्लान गरिसकेको छु। बरु म खाना छोडिदिन्छु तर नाच्छु, अनि त्यसपछि मात्र टोयलेट जान्छु, बुझ्नु भएन? मेरो साथी, मेरो स्पेसल प्यारी साथी सुरक्षा आइसकेको छ होटलमा, अब पार्लर जान्छ, उसको कपाल तान्नु पर्ने, यहाँबाट पनि निक्लिनु पर्ने, तर ननाच त जाने कुरा भएन नि त, भयो त।
घर जाने बेला पनि हुन लागिसक्यो, हाम्रो बिदाई कार्यक्रम छ। के हाँसेको नि? पिसाब पनि कतिचोटि आएको हो? 5 चोटि भइसक्यो टोइलेट गएको क्या, बुझ्नु भएन? अनि के भएको यस्तो 10 चोटि टोइलेटै मात्र गइरहनु? घर जाने बेला भइसक्यो। ल thank you so much, आज एकदमै धेरै रमाइलो भयो। त्यसका साथसाथै आज हामीले अनौठो खालको लुगा पनि लाउनु पायो। यस्तो लुगा त मैले कहिले पनि लगाएको थिइनँ। राम्रो लागिरहेछ। घरिघरि यस्तो गर्नु मन लाग्छ क्या, यस्तो गरेर यस्तो गर्नु मन लाग्छ, कस्तो तिमीलाई देखाउनु मन लाग्छ।
कति धेरै राम्रो।
आज एकदमै रमाइलो भयो, तिजको प्रोग्राम गरियो, कार्यक्रम गरियो है। धेरै धेरै धन्यवाद हजुरलाई पनि, तपाईँलाई पनि बोलाइदिनु भयो, इन्भाइट गरिदिनु भयो, मोज गरियो नि, गरिएन? मैले जस्तो यहाँ कसैले पनि नाचेन होला फेरि। अब चाहिँ हामी यहाँदेखि लाग्नुपर्ने हुन्छ। बिचरा मेरो साथी चाहिँ त्यहाँ न्यानोप्लास्टिया गर्दैछ क्या फेरि पार्लरमा, बुझ्नु भएन? साथी छोडेर म यहाँ बटारिराखेको छु क्या। अब चाहिँ जाने हो, बिस्तारै जानुपर्छ, रात आफ्नै हो। लु bye bye guys, good night सबैजनालाई, बाई। ल जाउँ हामी कि टेङ्रा खोला पुल जाउँ ल, गएको ल, बाई। ल साथीहरू, अब म चाहिँ यति सुन्दर फुल बोकेर लागेँ मेरो पार्लरतिर, किनकि मेरो साथी छ है त्यहाँ। धन्न साथीले पनि बुझिदिन्छ अलिकति यहाँनिर अब इभेन्टमा आइसकेपछि होइन, अनि अलिकति उता उसले नै वेट गरिरहेछ होइन। अनि सो हामी अझै इन्जोय गर्थ्यौँ, तर मेरो साथी आएकोले गर्दाखेरि चाहिँ म यहीँ बसिराख्ने कुरा भएन, सो त्यही भएर म चाहिँ फटाफट जान्छु पार्लरमा। किन आत्तियो कि साथी? ओइ हात पोल्छ क्या त? कानमा के खाना लगाइदिएको त तिमीलाई? अनि मुला यसरी राम्री हुन परेछ भगवान्। साथी मैले नि त्यो क्या न्यानोप्लास्टिया गर्ने बेला सोच्ने थियो, त्यो जिन्दगीमा गरेछु भने भन्ने हुन्छ है मलाई। अनि अब कपाल कुर्दुङ कुर्दुङ हुन्छ नि, फेरि गर्नु बाद बेता क्या, फेरि गर्छु। त्यो गरेको दिन चाहिँ भगवान् किन गरे, अब मैले जिन्दगीमा गर्दिनँ भन्छु, फेरि बिर्सिहाल्छ, फेरि गर्छु क्या। सो गिनी र सुरक्षा चाहिँ अहिले आइसकेको छ है। अनि म चाहिँ अलिकति लेट भयो आउनको लागि। उसले चाहिँ हेयर कलर गर्दैछ भने चाहिँ उसले चाहिँ न्यानोप्लास्टिया गर्दैछिन्।
तानेको हेर नि यो कपाल मैले।
साथी माया गर्दिनँ?
नानी, यो चाहिँ कहाँबाट आयो?
तिमीले गर न।
मलाई त लाज लाग्छ भयो।
ए।
मलाई लाज लाग्दैन यस्तो माया गर्न। तिमीले गर न।
यो चाहिँ कहाँबाट आयो?
साथीहरू, अनि म चाहिँ मेरो मेकअप पनि पुसेको छुइनँ, प्लस मेरो यो अर्नामेन्ट्स पनि चाहिँ घाँटी र यो कानमा चाहिँ छँदै नै छ होइन। अनि अहिले रातिको साथी कति बजे, रातिको घडी नै हेर्नु पर्ने बेला भयो, 12 बजेर 46 मिनट भएको समयमा चाहिँ हाम्रो कटहल होटलमा चाहिँ आज रातमा पनि खानाको व्यवस्था गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी खाँदैछौँ खाना। साथी चाहिँ हेन्सी आइस भएर बसिरह, उसको अब त्यो वास गर्न बाँकी हो नि त। अनि वास गर्नुभन्दा अगाडि चाहिँ झाडु जस्तो हुन्छ नि त साथीहरू कपाल। अनि उसलाई ह्यान्सी आइस त्यो पारा भन्ने छैन टिकटकमा, हो त्यो बेला फिल भएर त्यहाँ लुकेको हेर्नु न। अनि उता हाम्रो बहिनीहरू कटु लाएर भात खाँदैछन्, अनि हामी चाहिँ यता खाना खाँदैछौँ है साथीहरू। साथीहरू भुइँमा पालात्त सुतौँ भनेको मलाई गरी खाना दिएन, त्यो घाँटी कानी खोलिदिएँ, लाउनेलाई केही सकसक रक रक छैन। 1 बजेर 39 मिनट भइसक्यो, एकदम 1:30 भएर पनि धेरै नै भइसक्यो। अब मेकअप पुसेर औकातमा आउनुपर्ने बेला भयो क्या, बुझ्नु भएन? यस्तो हुन्छ। कति ताती चाहिँ दलिएको छ सोच्नु न। ए
तिमीले गर्दा ला यहाँ त कस्तो छुनै मिलेन, कति दुख्यो यहाँ आऊ। अया के राति राति
के हाल्यो?
के गरेको गिनी, जाऊँ न।
हाल्यो कि हालेन भयो कि।
कति टाइममा पुगिन्छ हामी?
पुगिहाल्छ। अर्काको ढोकामा ढ्याङढ्याङ त गरेको होइनस् नि राति। 302 होइन र? छिर्दा पनि लाजै लाग्ने यो छोरी मान्छेको कोठा के गरेका हुन् यिनीहरूले, ए भगवान् राम राम। कोही चाहिँ फेरि त्यहाँनिर कपाल न्यानोप्लास्टिया गरेर परेर निन्द्रा लागेर पागल भएको छ कि होइन?
निन्द्रा लागेर मर्नु बसेको के फाइदा भयो भन्छु क्या म।
है यत्रो महँगो महँगो छप छप तिरेर 2 बजे राति आएर कति बेरसम्म
महँगो। मैसँग टाँसिने भनेर आइदियो फेरि।
सो साथीहरू, अनि हाम्रो यता फर्किन सुरक्षा चाहिँ एक्कासी यहाँनिर नेपाल, ए के बोलेको, नेपाल आउनुको कारण अरे क्या? सुरक्षा चाहिँ एक्कासी यहाँनिर आउनुको कारण चाहिँ के हो त भन्नुपर्दा यिनीहरू इन्डिया हिँडेका। म चाहिँ जान नपाउने भएँ, बडो दुःख लागेको छ, किनभने अब हाम्रो त ओपनिङको काम कुरो छ नि त। अब यही भदौमा चाहिँ हामीले ओपनिङ गर्नेवाला छौँ। सो त्यही भएर त्यसको लागि यताउता गर्दाखेरि चाहिँ म चाहिँ जान नपाउने भएँ साथीहरू। त ठिक छ, नेक्स्ट टाइम यसले अर्कै ठाउँ लान्छु नि त मलाई लान्नुहोस्।
लान्छु, गोवा लान्छु ल।
ल, thank you. अब त्यहाँनिर उतानो फर्केर सुत्नुपर्ने हुन्छ। लु, सुत्ने व्यवस्था कता, सुत्ने ठाउँै नै छैन क्या, यता पनि छ र पस्टे, यता पनि छ र। जेसुकै होस् सुत्दै गर्छु म त, अटी त हाल्छु जता सुते पनि। सो साथीहरू, त्यही हो, अब आइसक्यो अहिले होटलमा। होटलमा आएर पनि म चाहिँ सुतिसकेको छु होइन। के कस्तो लाग्यो आजको भिडियो? आज तिज प्रोग्राममा पनि एकदमै मोज गरियो साथीहरू। मैले कति धेरै टिकटक हालेको छु, हजुरहरूलाई पनि फेरि टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ साथीहरू। भेट्नुपर्छ अब भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। भोलि चाहिँ अब केटीहरू के गर्छन्, डाइरेक्ट इन्डियातिर जान्छन् कि एक दिन यतै मोज मस्ती गर्छन् थाहा छैन, त्यो चाहिँ अब भोलि नै थाहा हुन्छ। सो त्यही हो साथीहरू, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई साथीहरू, love you, good night.